प्रमुख सचिव आदरणीय चन्द्रकला पौडेलज्यू, यो निबन्ध प्रतियोगिताको छनौटको महत्त्वपूर्ण जिम्मेवारी लिएर यसको संयोजन गर्नुहुने आदरणीय महेन्द्र मोरङ बहुमुखी क्याम्पसका नेपाली विभागका प्रमुख आदरणीय यमनाथ पौडेल सर, पत्रकार महासङ्घ कोशीका अध्यक्ष भरत खड्काज्यू, पत्रकार महासङ्घ मोरङका अध्यक्ष सुशीला पाठकज्यू, हाम्रो मन्त्रालयका सचिव रामप्रसाद आचार्यज्यू, पत्रकार महासङ्घका विभिन्न पदाधिकारी सदस्य साथीहरू, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर, समाजवादी सङ्गठन, सञ्चारिका समूह जस्ता सङ्गठनहरूका अध्यक्ष वा अन्य पदाधिकारी तथा सदस्य साथीहरू, भर्खरै सम्मानित हुनुहुने हामी सबैले सम्मान गर्न लायक भनेर हामीले हाम्रो मन्त्रालय ठहराएका निष्कर्षमा पुगेर हामीले भर्खरै सम्मान गरेका सम्मानित पत्रकार मित्रहरू र खुल्ला निबन्ध प्रतियोगितामा या विद्यार्थीका निम्ति खुल्ला निबन्ध प्रतियोगितामा उत्कृष्ट भएर छानिनुभएका विद्यार्थी भाइ बहिनीहरू, उहाँका परिवारजनका अभिभावकहरू, हाम्रो मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, सबै तहका कर्मचारी साथीहरू र अन्य उपस्थित सबै महानुभावहरूको हार्दिक अभिवादन र हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम छनौट समिति पत्रकार सम्मानका निम्ति छनौट समिति गठन भयो र त्यसले मन्त्रालय समक्ष अथवा मन्त्री समक्ष नामहरू सिफारिस गर्यो र अहिले सरसर्ती यसो हेर्दा सम्मान गर्न योग्य पत्रकारहरूको छनौट गरेछौँ हामीले। सबै लामो समय पत्रकारिता गर्नुभएको र पत्रकारिताका माध्यमबाट समाजलाई र लोकतन्त्रलाई योगदान पुर्याउनेहरूमध्येबाटै छनौट गरिएछ। यसो हेर्दा समावेशिताको सिद्धान्तलाई पनि एक हिसाबले सम्बोधन गर्न सकिएछ भन्ने अहिले मलाई लागिरहेको छ र वक्ता साथीहरूले त्यसलाई सङ्केत गर्नुभयो। यस कामका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो महासङ्घका प्रमुख, महासङ्घका अध्यक्षज्यू लगायत अन्य सदस्य सबै छनौट समितिका सदस्य, संयोजक र सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै निबन्ध प्रतियोगिता 153 जना निबन्ध प्रतियोगिता भाग लिनुभएको थियो। त्यसमध्ये हामीले उत्कृष्ट 5 र 5 गरिकन 10 जनाको छनौट गर्ने भन्यौँ र उत्कृष्ट राम्रा उत्कृष्ट निबन्ध लेख्नुहुनेलाई छनौट गरेकोमा म यो छनौट कार्यदलका संयोजक यमनाथ सर लगायत अन्य दुईजना उपाध्यापक सरहरूलाई पनि म धेरै धेरै मन्त्रालयको तर्फबाट धेरै धन्यवाद दिँदै उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र गएको साल वा त्योभन्दा अगाडि हामीले यो मन्त्रालयबाट हरेक साल 4-4 जना पत्रकारलाई सम्मान गर्ने एउटा चलन र अभ्यास थियो। तर यो पटक हामीले 4लाई बढेर 7 पुर्याएका छौँ। यो 7 पुर्याउँदाखेरि कसरी पुर्याइयो भन्दा अलिकति फरक ढाँचाले मात्रै पुर्याउन सकियो। यदि गए सालकै जस्तो तरिकाले यो कार्यक्रमको आयोजना गरेको भए हामी 2-2.5 लाख रुपियाँ साधारण खर्चतर्फ होटलमा खर्च गर्थ्यौँ, गरेका रहेछौँ। तर यसपालि मन्त्रालयमा हामीले सल्लाह गऱ्यौँ, यसपालि हाम्रै हलमा गरौँ, असाध्यै कम खर्चमा गरौँ र त्यो पैसा बचाएर बरु सम्मानित हुनेहरूको सङ्ख्या बढाउँ भनेर चालु खर्चलाई असाध्यै सानोमा सीमित गरेर र पहिला 3 जना मात्रै निबन्धलाई मा प्रतियोगितालाई छनौट गरिने चलन रहेछ। यसपालि हामीले फर्स्ट सेकेन्ड थर्ड भनेन, अझ 2 जना थपेर उत्कृष्ट 5 भन्यौँ। किन पहिलो दोस्रो चौथो पाँचौँ भन्नुभन्दा उत्कृष्ट 5 भन्यौँ र दुई दुईजनालाई बढीलाई चाहिँ के भने पहिला विद्यार्थीलाई मात्रै रहेछ 3 जना, यसपालि अरू सर्वसाधारणको लागि पनि खुल्ला गरियो 5 जना। त्यसैले के भने चालु खर्च घटाएर अथवा होटलमा गरिने कार्यक्रम ठुलो खर्च हुने हुनाले त्यसलाई घटाएर हामीले सम्मानितहरूको सङ्ख्या पनि बढायौँ र पुरस्कृत निबन्धतर्फको प्रतियोगिता बढायौँ र यो राम्रै होस् भन्ने उद्देश्यले त्यो गरेका छौँ। र यसले थप यदि साथ नपुगेको भए, सम्मानित हुने साथ नपुगेको भए केही वरिष्ठतम छुट्ने र समावेशिता पनि छुट्ने खतरा हुन्थ्यो भन्ने मलाई लाग्यो, हाम्रो मन्त्रालय लाग्यो, छनौट कार्यदल लाग्यो।
र हामीले बढाएका छौँ र त्यसले राम्रै भयो भन्ने लाग्छ। दोस्रो कुरा, फेरि त पत्रकार साथीहरूलाई के लाग्ला भने अस्ति प्रेस डेमा पत्रकारिता दिवसको सन्दर्भमा यो सम्मान गरिन्थ्यो, आज किन त्यो दिन गरिएन? हो, हामीले एउटा कुरा के हो भने यसमा सन्देश के दिन खोजेको प्रदेश सरकारले भने कोशी प्रदेश सरकार लोकतन्त्रको पर्याय भनेको मिडिया क्षेत्र हो है। मिडिया क्षेत्र शक्तिशाली जबसम्म रहन्छ, आलोचनात्मक चेतका साथ सशक्त हुन्छ, तबसम्म लोकतन्त्र कमजोर बन्दैन। तर लोकतन्त्रको नाममा, मिडियाको नाममा अराजकता बौलाउँदै गयो भने त अर्को कुरा होला। तर सन्तुलित व्यावसायिक सिद्धान्तनिष्ठ पत्रकारिताको क्षेत्र लोकतन्त्रको पर्याय हो र गणतन्त्र दिवसकै दिन यो पत्रकारिता सम्मान पुरस्कार दिनु भनेको पत्रकारिता क्षेत्रको महत्व र यसको विशेषतालाई अझ बढी सम्मान हुन्छ भन्ने ठानेर हामीले गणतन्त्र दिवसको दिन माननीय मुख्यमन्त्रीको निर्देशनमा यो फेरि माननीय मुख्यमन्त्रीले होइन, पत्रकारको सम्मानको घोषणा तपाईँ प्रेस डेमा गर्नुहोस्, तर सम्मान चाहिँ गणतन्त्र दिवस भनेको राष्ट्रिय महत्त्वपूर्ण दिवसका दिन सम्मानित गरियो भने त्यो बढी सम्मानित हुनेका निम्ति गर्वको विषय हुन्छ र लोकतन्त्र र मिडियाको अन्तर सम्बन्धलाई यसले जोड्न चाहिँ सक्छ भन्ने कुरा ठानेर हामीले आज गरेका छौँ। यो काममा तपाईँहरू जो सम्मानित हुनुभयो, म तपाईँहरूलाई धेरै धेरै हार्दिक बधाई, शुभेच्छा, शुभकामना र सम्मान पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई एउटा कुरा, विद्यार्थीहरूलाई उत्कृष्ट हुनुभयो, हार्दिक बधाई दिन चाहन्छु। एउटा कुरा विद्यार्थी र पत्रकार साथीहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, सायद भोलि हिजो हामीले एउटा विचार गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम इस्टर्न स्टार होटलमा गरेका थियौँ। त्यहाँ संविधान सभाका सदस्य तथा पूर्व मन्त्री प्रदीप घिवारीले 28 बुँदाको एउटा जुन कार्यपत्र पेश गर्नुभएको छ, त्यो असाध्यै युगान्तकारी महत्त्वको दस्तावेज। त्यहाँ सुन्ने 400-500 मान्छेले सुन्यौँ, बाहिरकाले सुन्नु होला। असाध्यै असाधारण खालको महत्त्वपूर्ण तथ्य तथ्याङ्क डाटासहित त्यो तपाईँहरूले पढिदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो वेबसाइटमा हुनेछ भोलिदेखि। त्यसबाट के देखिन्छ भने हामी हाम्रो लोकतन्त्र हल्ला गरे जस्तो, भ्रम फिजाए जस्तो त्यति कमजोर जगमा उभिएको छैन। हामी हाम्रो देशको सामाजिक विकासको स्तर राजाको निरङ्कुश पञ्चायती कालभन्दा 20औं गुणा भौतिक पूर्वाधारको क्षेत्रमा 20औं 30औं गुणा रहेछ। त्यो जुन चाहिँ मैले त्यो पढिदिन, हेरिदिन, विश्लेषण गरिदिन म विनम्रतापूर्वक अनुरोध गर्छु। र प्रदेश सरकारका बारेमा यस्तो नहोस् पत्रकारिता भन्ने चाहन्छु। सानो दृष्टान्त, अहिले भर्खर एकजना कोही पत्रकार साथी हुनुहुन्थ्यो जसले यो पत्रकारी पुरस्कारको निम्ति असाध्यै जोडबल गर्नुभएको थियो, इन्डाइरेक्ट, डाइरेक्ट होइन है, मलाई डाइरेक्ट होइन, गर्दै जाँदा क्राइटेरिया छुट्याउँदै जाँदा उहाँ यसपालि पर्नु भएन, किनभने जिल्लाहरू पनि अलिअलि मिल्नु पर्यो होला, सातैजना एउटै जिल्लाबाट पर्नु पनि भएन होला। अनि सदुलजीको अनुहार त्यहाँ देखिनुपर्छ कि पर्दैन। अनि हाम्रो चुडामणि जस्तो सिनियर, जो हामीले बुझेअनुसार अलिकति रोगसँग लड्दै पनि हुनुहुन्छ, त्यो अझ राम्रोसँग लड्नुहोस् भन्नका निम्ति एउटा प्रेरणा पनि हो यो। उहाँको अनुहार देखिँदा के खराब हो? यशोदा सेने जो महिला पनि हुनुहुन्छ, लगातार आफ्नो व्यवसायमा मेरै अगाडि 22-24 पनि लागिरहनु भएको छ, अनि जनजाति समुदायको पनि हुनुहुन्छ। त्यो अनुहार त्यहाँ यहाँ देखिँदा के त्यसले नराम्रो भयो? मनोज दाहाल झन्डै झन्डै मेरै उमेरको हुँदो रहेछ, 62 वर्षमा 30 वर्ष पत्रकारिता गरिसक्नु भएको छ, 62को उमेरमा कम्तीमा। त्यो उहाँको अनुहार यहाँ देखिँदाखेरि के त्यत्रो ठुलो के हो होला? को लेख्नुभएछ सामाजिक सञ्जालमा के भने अहिले भर्खर हेरेँ, एउटा सरकार छ भनेर हामीलाई भन्दै जङ्गली राजमा न्याय पाइन्छ भन्ने कल्पना गर्न सकिन्न भनेर हामी जङ्गली राजका मुख्यमन्त्री मन्त्री यति हदसम्मको यही लोकतन्त्रको अराजकता भनेको यहाँ होइन। आफू पर्दा यो स्वर्गको सरकार हुने, आफ्नो नाम यसपालि नपर्दा अरूको पनि परेन होला नि। जङ्गली राजको सरकार भनेर लेख्नुभयो। तर के छ भने के किन लेख्नुभयो भन्दा लोकतन्त्रले त्यो अधिकार उहाँलाई दियो, त्यसबापत मुद्दा चल्दैन। राजाको शासनमा मुद्दा चलिहाल्थ्यो, अघि उहाँलाई घरमा पक्राएर राजकाज मुद्दा हालिहाल्थ्यो, जङ्गली राज भन्ने भनेर। अब लोकतन्त्रको एउटा सुन्दर पक्षभित्रको कहिलेकाहीँ अराजकता पनि हुन्छ। यी चिजहरू देशमा केही भएन भनेर हल्ला फैलाउनेहरूले भने जस्तो आफ्नो नाम नपरे पनि जङ्गली सरकार, यो त पत्रकार है फेरि त्यति नयाँ भर्खरको पनि होइन, मध्यम मध्यम खालकै होला, झन्डै उमेरले 50कै छेउछाउ होला जस्तो लाग्छ, म डाइरेक्ट त चिन्दिनँ। र यो एउटा त्यो उहाँले लेखेको विषय मैले केमा मात्रै जोड्न खोजेको भने अघि हाम्रो सम्मानित व्यक्तित्व हाम्रो चिन्तामणि दाहाल उहाँले भन्नुभयो कि सङ्केत गर्नुभयो कि आलोचनाको नाममा अराजकता, विरोधको नाममा उच्छृङ्खलता पनि मिडिया क्षेत्रमा पनि त्यो केही न केही देखिन्छ। यसमा हामी सचेत हुनुपर्छ। मिडियामा आलोचनात्मक चेत त हुनैपर्छ, तर त्यो रचनात्मक सृजनात्मक होस्। हाम्रो मान्य मुख्यमन्त्री पटक पटक भन्ने गर्नुहुन्छ, प्रदेश सरकार आलोचना सुन्न तयार छ, गल्ती गरेन, तर नाजायज कुरा चाहिँ नगरौँ भन्ने कुरा चाहिँ के भने हाम्रो प्रदेश सरकारको जोड के छ भने आलोचना सुन्नुपर्छ, हेर्नुपर्छ, जवाफ पनि दिनुपर्छ। लोकतन्त्र भनेको जवाफदेहितामा आधारित शासन प्रणाली पनि हो, तर भन्ने कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ र तर आलोचना र विरोधको नाममा त्यो अहिले भने जस्तो आफू भित्र साथमा भित्र नपरे पनि जङ्गली राजको सरकार भने जस्तो चिज मिडिया क्षेत्रले पनि समाज चौथो अङ्गको क्षेत्रमा यस्ता यो चिज छिर्दै गयो बढ्दै गयो भने त यसले लोकतन्त्रलाई पनि राम्रो गर्दैन र कसैले पनि राम्रो गर्दैन। र मैले लामो कुरा गरिनँ, केही कुरा सरकारको तर्फबाट मान्य मुख्यमन्त्रीले भनिसक्नु भएको छ। हामी मिडिया क्षेत्रसँग मिलेर अब अझै हाम्रो एउटा विधेयक आम सञ्चार विधेयक प्रदेश सभामा छ, सम्भवतः यो असार महिनाभित्रमा त्यो पारित होला। त्यसपछि कोशी प्रदेश सरकारमा एउटा अङ्गको रूपमा प्रतिष्ठान रहनेछ। त्यो प्रतिष्ठान आम सञ्चार प्रतिष्ठानको नाममा स्थापित हुनेछ। त्यसले सरकारको माध्यमबाट, त्यसका माध्यमबाट कोशी प्रदेश सरकारले यो मन्त्रालय मार्फत अरू मिडियाका क्षेत्रमा हामी मिलेर थुप्रै काम गर्ने बाटाहरू हामीले खोलेका छौँ, हामी सुरु गर्दैछौँ। त्यो विधेयक पारित हुने बित्तिकै आगामी आर्थिक वर्ष 2082-83बाट कोशी प्रदेश सरकारभरि को क्षेत्रमा हामी सञ्चारकर्मीहरूसँग मिलेर संस्थागत ढङ्गले हामी काम अझ नयाँ ढङ्गले उचाइमा जाँदैछौँ र हामी सकेसम्म चाहिँ कोशी प्रदेश सरकारले भएको सक्ने भन्दा बढीको प्रयत्न हामीले गरिरहेका छौँ। हामीले लगानी सम्मेलन गर्छौँ भन्दा मान्छेले काठमाडौँमा खिल्ली उडाउँथे, प्रदेशले लगानी सम्मेलन गर्ने, केन्द्रको सरकारले त अहिले सफल गरेको सफल हुन सकेका छैन, तर हामी सफलतातिर उन्मुख भएको लगानी सम्मेलन सफल गऱ्यौँ। त्यसले सफलतामा पुर्याउने र त्यसका माध्यमबाट 2-4 लाख रोजगारी सिर्जना हुने र करिब 1 खरबभन्दा बढीको पुँजी कोशी प्रदेशभरि परिचालन हुने आगामी 1-2 वर्षभित्रैको आधार चाहिँ तयार गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। हामी नै यो प्रदेश सरकार हो। तपाईँहरूले लेख्नुभयो लेख्नु थाहा छैन, स्वीकृत विनियोजन ऐनबाट स्वीकृत भएको रकम मन्त्रालयलाई भनौँ विपद आइरहेको 40-50 करोड रुपियाँ हामीलाई कम्तीमा चाहिने हो। हामीले विनियोजन शीर्षकमा विपदमा त्यत्रो पैसा हिजो राखेनछौँ। अब तपाईँहरूको चियाबाट कटाउनुहुन्छ कि डटपेनबाट कटाउनुहुन्छ कि पानीका बोतल किन्नेलाई घटाउनुहुन्छ कि 10% घटाउनुहोस्, चालु खर्च। तपाईँहरूले मन्त्रालयमा चिया खाने, खाजा खाने, होटलमा कार्यक्रम गर्ने छ भने हलमै कार्यक्रम गरेर हुन्छ कि कम्तीमा 10%, बढीमा 20% घटाएर 33 करोड रुपियाँ हामीले बचाएर विपदमा चाहिँ हामीले विपदबाट बगाएका भत्काएका चिजहरूको पुनर्निर्माणमा खर्च गऱ्यौँ। त्यो साथ अरू कसैले हतपति गर्छ भन्ने लाग्दैन, त्यो हामीले नै गरेका हौँ। मैले अघि नै भने यही मन्त्रालयमा हामीले नै पोहोर साल 4 जना मात्रै गरेका थियौँ। होटलमा गर्ने चालु खर्च घटाएर बरु सम्मानको सङ्ख्या बढाउन साथ पुर्याउँ, बरु हलमै गरौँ। यहाँ त 10,000 रुपियाँ 20,000 रुपियाँ खर्च त पुग्यो, यसो चिया र यसो अलिअलि खाजा खाँदा त 20-30 हजार पुग्यो। हामी चालु खर्चलाई असाध्यै म्यानेज गर्दै अनि पुँजीगत खर्च बढाउने, अरू सामाजिक कामहरूमा बढाउने काममा प्रदेश सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। अस्वाभाविक खालका चाहिँ खर्चहरू राष्ट्रको सञ्चित कोषमा भएको ढुकुटीबाट अस्वाभाविक खालको खर्चलाई घटाएर, चालु खर्चलाई घटाएर, प्रशासनिक खर्चलाई घटाएर विकास निर्माणको काममा खर्च गर्नका निम्ति हामी काम गर्नको निम्ति निरन्तर प्रयत्न गरिरहेका छौँ। हामीले यो चिज मिडियाका साथीहरूले विश्लेषण गर्नुहोस्। हामीले हाम्रो मन्त्रालय अन्तर्गतको यातायात कार्यालयका क्षेत्रहरूमा तपाईँले गएर अहिले हेर्नुहोस्, आजभन्दा 6 महिना अगाडि आजमा आकाश जमिनको परिवर्तन गराएका छौँ। नियम निर्देशिका परिवर्तन गर्यौँ, व्यवहार परिवर्तन गर्न बाध्य बनायौँ। घुस खाने अड्डा होइन, यो सेवा गर्ने अड्डा हो। मान्छेलाई हलो अड्काएर पैसा खाने अड्डा होइन भन्ने कुरालाई 70% स्थापित गरिसकेका छौँ। यही आउने आर्थिक वर्षभित्रमा सम्पूर्ण यातायात क्षेत्र हातले कलमले होइन डिजिटलाइज गर्ने प्रयोग सुरु गरिसक्यो। आधा त काम सुरु भइ नै सक्यो, आधा पनि चाहिँ त्यो गर्दैछ। अरू क्षेत्र अहिले प्रधानमन्त्री के अरे डेस्क त्यसलाई प्रभावकारी बनाएर त्यसमार्फत प्रदेशको सुशासनलाई प्रभावकारी बनाउन अर्को महत्त्वपूर्ण कामको थालनी पनि हामीले गर्दैछौँ। सुशासन, पारदर्शिता र कम चालु खर्चबाट पुँजीगत खर्च बढाउने र राजस्व बढाएर होइन, राजस्वका दायरा बढाएर आफ्नो प्रदेश सरकारलाई आत्मनिर्भर, बढीभन्दा बढी आत्मनिर्भर बनाउन र लोकतान्त्रिक गणतन्त्रलाई र लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण माध्यम एउटा सरकारी संरचना प्रदेश सरकार हो भन्ने कुरालाई स्थापित गर्ने हामी निरन्तर प्रयत्न गरिरहेका छौँ। यसमा तपाईँहरूले राम्रो गरे पनि बेठिक गरे पनि कलम चलाइदिनु होला, बेठिक गरेको भए लेखिदिनु होला, हामी सचिन तयार छौँ। ठिक गरेको भए जनतालाई भनिदिनु होला, प्रदेश सरकार खारेज गर्ने होइन, प्रदेश सरकारलाई राम्रो गरेर बलियो बनाउने हो भन्ने कुरा मान्छेले बुझ्ने गरी कलम आलोचनात्मक चेतका साथ कलम चलाइदिनुहोस्। म प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारको प्रवक्ता समेत भएको नाताले मिडियाका साथीहरूलाई फेरि विनम्रतापूर्वक आग्रह गर्छु। र आज गणतन्त्र दिवसमा हामीले केही केही साथीको टिप्पणी नकारात्मक पनि छ। अहिले 4 बजेबाट त्यहाँ महेन्द्र चोकमा प्रदेश सरकारको आयोजनामा केही राष्ट्रिय केही प्रादेशिक कलाकारहरूको संयोजनमा हाम्रो उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको सहयोगमा कन्सर्ट अथवा महोत्सव, युवा लक्षित महोत्सवको आयोजना गरिरहेका छौँ। त्यसमा तपाईँले सक्नुहुन्छ भने यसो हेरेर अवलोकन गरिदिनुहोस्। पत्रकार साथीहरू त्यसका बारेमा राम्रो नराम्रो के छ लेखिदिनुहोस् र त्यसले के छ भने त्यसका गीतहरूले गणतन्त्र बोल्नेछन्, त्यसका सङ्गीत र धुनहरूले निरङ्कुशता होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यसको विकल्प राम्रो गणतन्त्र हो तर निरङ्कुशतन्त्र होइन भन्ने कुरा गीतहरूले पनि बोलुन्, भाषणले मात्रै होइन, लेखले मात्रै होइन, सङ्गीतहरूले पनि बोलुन्, धुनहरूले पनि बोलुन्, त्यो युवाहरूमा त्यो कुरा सम्प्रेषण होस् भन्ने यो व्यवस्थाको पक्षमा एउटा माहौल बनाउने उद्देश्यले आज हामीले कन्सर्टको आयोजना गरेका छौँ। त्यसका निम्ति पनि म सहभागिताका निम्ति उपयुक्त सुझाव सल्लाह भोलिका दिनमा प्राप्त होस् भन्नका निम्ति पनि मैले मिडियाका साथीलाई अनुरोध गरेँ। र अन्तमा मैले धेरै कुरा भएन, समय 2 बजी नै सक्यो र फेरि पनि यहाँ कार्यक्रमको संयोजनमा व्यवस्थापनमा हाम्रो प्रदेश मन्त्रालयका प्रदेशका सचिवज्यू लगायत उपसचिवज्यूहरू, सबै कर्मचारी साथीले लगातार हाम्रो कार्यक्रम, अस्ति पनि कार्यक्रम, हिजो पनि कार्यक्रम, आज पनि कार्यक्रम, भरे पनि कार्यक्रम, भोलि पनि कार्यक्रम, यी सबै कार्यक्रमको संयोजन व्यवस्थापन गाह्रै हुन्छ। यसको निम्ति म सरकारलाई धन्यवाद दिन्छु। प्रमुख सचिवले प्रशासकीय नेतृत्व गर्नुभएछ, उहाँ पनि यसमा जोडिनुहुन्छ, हार्दिक धन्यवाद दिन्छु। विशेष त छनौट समितिलाई भनि नै सके यो कार्यक्रमको महत्त्वपूर्ण उपस्थितिका निम्ति र गरिमा बढाइदिनु भएको निम्ति कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीप्रति विशेष आभार।
सम्पूर्ण पत्रकार साथीहरूको हार्दिक धन्यवाद र पुरस्कृत हुनुभएका निबन्ध पत्रिकाका सम्मान प्राप्त गर्ने भाइ बहिनीहरू परिवारका सदस्य उत्तरोत्तर हार्दिक भविष्यका निम्ति उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामनाका साथ मेरो भनाइ अन्त गर्दछु र समारोह समापन भएको जानकारी गराउँछु। धन्यवाद।